नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनु सुरु गरौँ आजका खास प्रस्तुतिहरू। जनप्रतिनिधिको असली काम देखियो तमासा, भ्रष्टाचारको तारतम्य कसले सुन्ने गुनासा, र चुलो बाल्न गाह्रो भो चर्को छ भाउ, हरायो अनुगमन व्यापारीको ठग्ने दाउ। हाम्रा जनप्रतिनिधिहरूले निर्वाचन जितेपछि के के न गर्छौँ भनेका थिए, विकासको सपना बाँडेका थिए, जनताको दुःख सुखको सहारा र भरोसा बन्छौँ भनेका थिए। तर बाचा कसम भुलेर आफ्नै स्वार्थ हेरेर जनतालाई सेवा सुविधा होइन आफ्नै दुनो सोझ्याउँदैछन्। हिजो हात जोड्दै भोट माग्ने नेताहरू निर्वाचन जितेपछि पारा अर्कै देखाइरहेका छन्। गाउँ नगरको विकास होइन, उनीहरूको ध्यान सार्वजनिक हडप्ने र कमिसनतिर छ। सबैलाई लज्जित बनाउने जनप्रतिनिधिको असली काम लौ हेर्नुहोस्। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले के काम गरे होलान्? तपाईँ हामीलाई लाग्छ जे जे भए पनि राम्रै काम त गरे होलान् नि। हात जोरी जोरी जुत्ता फटाई फटाई गाउँ डुली डुली जनताका लागि काम गर्छु भन्ने मान्छेले हत्तपत्त बेइमान गर्दैनन् होला। तर निर्वाचित जनप्रतिनिधिले स्थानीय तहको आडमा गर्न लागेको काम हेर्दा हामी सबैलाई तिनसक पार्छ। स्थानीय तहका जनप्रतिनिधिको असली काम देखाउन आज हामी तपाईँलाई लाँदैछौँ कपिलवस्तुको शिवराज नगरपालिकातिर। सबैभन्दा पहिला नेताजीको यो सभ्य संवाद सुन्नुहोस्।
गर्नुभयो भने देख्नुहोस् पब्लिक कति आउँछ यहाँ बस्नुहुन्न अहिले। तपाईँहरूले यो काम गर्दै यो सेडैलाई म जाने छु, सेडैलाई नचाहिने भाउजू तपाईँलाई उल्टो बुद्धि सिकाउने सेडै हो, तपाईँलाई उल्टो बुद्धि सिकाउने यो सेडै हो, म जाने।
कसले गर्नुभएको छ? उहाँले पहिला निकाल्नुपर्छ। मैले तपाईँहरू बेच्न खोजिराख्नु भएको मानसिकता त्यही हो, हामीलाई लखेट्ने तपाईँहरूको मानसिकता हो। हामी तपाईँलाई
वन मन्त्रालयले हस्तान्तरण गरेको एरिया हो यो। आफ्नो जग्गा दिनुहोस्। मैले आफ्नो जग्गामा विद्यालय बनाएको छु, आफ्नो जग्गामा ईदगाह बनाएको छु, आफ्नो जग्गामा मन्दिर बनाएको छु। तपाईँहरू सक्षम हुनुहुन्छ हाम्रो जनताको लागि।
पक तँलाई ठिक लगाउँछु। हाम्रो काममा कसले अवरोध गर्यो मैले बुझेको छु। हाम्रो बाटोमा तगारो बढ्नेको हालत के हुन्छ हेर्दै जालास। यसरी दागा धरिरहेका यी व्यक्ति स्थानीय तहका काङ्ग्रेसका नेता हुन्, जसलाई साथ दिँदैछन् सरकारी पोसाक लगाएका नगरपालिकाका कर्मचारीले। सुरक्षाकर्मीको ओहिरो छ, मान्छेको हुल छ, नारी सुर्का सुर्की छ, कडा शब्दमा धम्की छ। धम्कीको प्रतिवाद पनि भइरहेको छ। ठुलै घटना होला जस्तो छ। सुरक्षाकर्मी र यति धेरै मान्छेको भिडमा किन र के आधारमा यी व्यक्तिले यस्तो धम्की दिइरहेका छन्? यिनको शक्तिको स्रोत हो स्थानीय तह। आखिर नेता नपरे बोल्न कसले भ्याउने? भएको के रहेछ भने यो वन क्षेत्रको जग्गा रहेछ, तर शिवराज नगरपालिकाले वन क्षेत्रको खाली जग्गामा मोटो आम्दानी हुने गरी ठेक्कामा लगाउने निर्णय गरेछ। वन कार्यालय र स्थानीय उपभोक्ताले पनि त्यसै छाड्ने कुरा भएन। उनीहरूले वन क्षेत्रको खाली जग्गामा वृक्षारोपण गर्न बिरुवा लिएर पुगे, तर मेयरज्यूको फरमान र हुकुम जारी भयो त्यहाँ वृक्षारोपण गर्न नदिनु। त्यो खाली जग्गामा त ठेक्का लगाएर हामीले पो कमाइ गर्नुपर्छ। त्यसपछि यसरी तनाव सुरु भयो।
नगरपालिकाले ठेक्का लगाउन लागेको यो जग्गामा भारतबाट खसी बोका र बाख्रा ल्याएर बेच्ने र राजधानी लगायतका विभिन्न ठाउँमा खसी बाख्रा लानेहरूको हाट मेला लाग्दो रहेछ। अनि खसी व्यापारीहरूको खेलो फड्को हुने यो ठाउँलाई ठेक्कामा लगाएर कमिसन लिन सके मनज्ञ आम्दानी गर्न सक्ने सोच रहेछ जनप्रतिनिधिको। आखिर निर्वाचनमा भएको खर्च असुल उपर गर्नै पर्यो। त्यसैले यो वन क्षेत्रको जग्गामा मेयरज्यूको आँखा पर्यो। नेताहरू पनि मिले अनि वन कार्यालय र उपभोक्ता समितिको अवरोधले आफ्नो मुख मोसिने खतरा देखेपछि जनप्रतिनिधिले त ज्यानै मार्ने धम्की पो दिन थाले।
यहाँ सोद्धाखेरि आनाकानी गर्ने, आज चाहिँ हामी तारबार गर्दाखेरि बिरुवा प्लान्टेसन गर्दाखेरि केही अमुक व्यक्तिहरू यहाँको भलाभद्र नेताहरू आएर प्रतिकार गर्न खोजेछन्। हामीलाई जानबाट मार्ने धम्की, यो संस्थै बिगार दिन्छौँ, वनले के गर्छ भनेर यतिसम्म पनि धम्की दिइरहेछन्।
प्राकृतिक स्रोतको दोहन गरेर मस्ती गर्न नपाएपछि यति चर्को आक्रोश हुँदो रहेछ स्थानीय तहका जनप्रतिनिधिहरूको। प्राकृतिक स्रोतको संरक्षण गर्नुको साटो, खाली जग्गामा वृक्षारोपण गर्नुको साटो यस्तो अत्याचार पो गर्दा रहेछन् हाम्रा जनप्रतिनिधिज्यूहरू। अब यो विवादित जग्गाको क्षेत्राधिकार नगरपालिकाको हो कि वन क्षेत्रको हो त? नापी नक्सा कागजपत्र बोल्छ वन क्षेत्रकै हो, तर कमाई खाने भाँडो बनाउन स्थानीय तहको हक लाग्ने भन्दै नगरपालिकाले अतिक्रमण गर्यो। वनका कर्मचारी र उपभोक्ता समिति पनि कम छैनन्।
र यस्तै चाहिँ स्थानीय निकायले ठेक्कापट्टा चाहिँ वन क्षेत्रमा लगाउँदै गयो भने प्राकृतिक स्रोत साधनको संरक्षण र व्यवस्थापन हुन एकदमै गाह्रो देखिएको छ।
नेपाल सरकारले अतिक्रमण हटाएर वृक्षारोपण गर्ने भन्ने कार्यक्रम छ। नेपाल सरकारको कार्यक्रम अनुसार नै हामी यहाँ अतिक्रमण हटाएर चाहिँ यसलाई व्यवस्थित गर्न, वृक्षारोपण गर्ने यहाँ जम्मा भएका छौँ। र यो उसमा चाहिँ यो हामीलाई दुःख लाग्दो कुरो के हो भने राष्ट्रिय सम्पत्ति यहाँ हेर्नुहोस्, नगरपालिकाले 14 विभिन्न स्थान वन क्षेत्रमा चाहिँ ठेक्का लगाएको अवस्था हो। यो कुन ऐन प्रयोग गर्यो थाहा भएन। वन ऐनले चाहिँ यो राज्यको सम्पत्ति हो, साझेदारी वन हो र यसरी चाहिँ वन क्षेत्रमा चाहिँ गैर कानुनी किसिमले ठेक्का लाउन पाइँदैन।
गैर कानुनी तौरमा वन व्यवस्थापन र वनको दिगो विकासमा हस्तक्षेप गर्न प्रयास गरे।
केही दिन अघिको यो घटनामा वृक्षारोपण गरेरै छाड्ने वन कार्यालयको अडान र कुनै पनि हालतमा वृक्षारोपण गर्न नदिने मेयर साहबको अड्डीको कारण रडाको मचियो, तनाव भयो। अब तपाईँले थाहा पाइहाल्नुभयो नि के के न गर्छन् भनेका जनप्रतिनिधिहरूको असली काम। यो जग्गा वनको हो या नगरपालिकाको, यसको यथार्थ विवरण मालपोत कार्यालयमा खडा छ, धेरै टाउको दुखाउनै पर्दैन। तर यति बुझ्ने चेष्टा पनि नगरेर किन यसरी बेकारमा लफडा गरेका होलान्? यो प्रकरणमा वन कार्यालयका कर्मचारीहरू पनि पुरापुर ठिक नहुन सक्छन्, तर मेयरज्यूले सरकारी कार्यालयबीच समन्वय गर्नुको साटो सरकारी कार्यालयबीच तनाव गराउने, कर्मचारी भिडाउने, औँला ठड्याउने काम अति देखियो। अब तपाईँ आफै भन्नुहोस्, यस्ता जनप्रतिनिधिले आफ्नो दुनो सोझ्याउलान् कि जनताको हितमा काम गर्लान् त? निश्चय पनि आफ्नै दुनो सोझ्याउलान् नि, होइन र? दैनिक बाल्नै पर्ने चुलो बाल्न बेला निकै गाह्रो भएको छ। दैनिक भान्सामा चाहिने तरकारीको भाउ अचाक्ली आकाशिएको छ, छोइसक्नु छैन बजार भाउ। हजारले बजारमा पुग्नै गाह्रो, दिन दुगुना रात चौगुना भने झैँ केही साता यता तरकारीको भाउ एक्कासी अस्वाभाविक आकाशिएको छ। उसै त कालो बजारी र मनोमानी छ भाउ। अनुगमन गर्नुपर्ने सरकारी निकाय निदाए जस्तो छ। उपभोक्ताको ढाड सेकिएको छ। नकिनौ हुँदैन, किनौ जानाजान देखादेख ठगिनुपर्छ। के कालो बजारीलाई राज्यले नै छुट हो त? दैनिक भान्सामा चाहिने तरकारी, तर केही दिन यता तरकारी किन्न निस्कियो भने हजारले बजारमा केही आउँदैन। मूल्य औधी आकाशिएको छ, चुलो बाल्न गाह्रो छ। 2 हप्ता यता तरकारीको भाउ दोब्बरले बढेको छ। 15 दिन यताको तरकारीको मूल्य विश्लेषण गर्ने हो भने प्रति किलो 20 रुपैयाँ पर्ने आलु अहिले 40 पुगेको छ। 30 को प्याज 70, 70 को काउली 110, 20 को बन्दा 40, 60 को बोडी 100 रुपैयाँ। यस्तो भएपछि कसरी भान्सा चलाउने? महिनाको आधा तलबले तरकारी किन्न पुग्दैन भने कसरी जीवन गुजारा गर्ने? नखाउँ भएको छैन, खाउँ बजार भाउ छोइसक्नु छैन। एकैचोटि आकाशै छुने गरी कसरी बढ्यो त तरकारीको भाउ? उसै त कालोबजारीको राज छ हाम्रो बजारमा, त्यही माथि न्यु चाहियो। सरकार आफै निरीह छँदैछ। तराईमा बाढी पस्यो, राजमार्ग भत्कियो, उता विपद पर्यो, यता तरकारी व्यापारीलाई मौका जुर्यो। हो, तराईको बाढी र राजमार्गमा पहिरो गएपछि तरकारीको आपूर्तिमा केही असहज भयो। त्यही मौकामा तरकारी व्यापारीले चौका हाने। उपभोक्ताको ढाड भने सेकिएको छ। कुनै मापदण्ड छैन, कुनै आधार छैन। यसरी मनोमानी मूल्य वृद्धि भइरहेको छ। बजारमा मूल्य अराजकताले सीमा आएको छ। तर वाणिज्य विभागदेखि उपभोक्ता अधिकार कर्मी समेत चासो दिँदैनन्, यसलाई नियन्त्रण गर्न पहल गर्दैनन्। बजारमा हुने कालो बजारी अस्वाभाविक मूल्य वृद्धि रोक्नको लागि सरकारी निकायबाट अनुगमन हुनुपर्ने हो। व्यापारमा हुने यस्तो ठगीको धन्दा रोकिनु पर्ने हो। तर सरकार सिंहदरबारमा निदाउँछ, एक छाक तरकारीमै उपभोक्ताको खल्ती रित्तो हुन्छ। हो, उसै त भुपूले भने झैँ हल्लै हल्लाको देश, त्यसैमाथि बहाना। यसरी अहिले तरकारीको मूल्यमा व्यापारीहरूको लुट चलिरहेको छ। तर बजार अनुगमन नियन्त्रण र कालो बजारीलाई तह लगाउने जिम्मेवारी पाएको सरकारी निकाय भने टुलु टुलु हेर्ने सिवाय केही काम गर्दैन। आक्कल झुक्कल अनुगमन गर्यो भने पनि प्रभावकारी देखिँदैन, दोषीलाई कारबाही हुँदैन। सरकारी निकाय उदासीन बनिरहने, उपभोक्ता ठगिरहने। नेपाली बजारमा व्यापारीहरूको मनोमानी तन्त्रमा लगाम लगाउन नसक्ने गरी किन निरीह भएको हो त सरकारी निकाय? कि सधैँभरि लुट गर्नेहरूलाई छुट दिने सरकारको नीति नै हो? त्यसो त होइन होला नि। होइन भने कसले हो त उपभोक्ताको ढाड सेक्नेहरूलाई तह लगाउने? व्यापारीहरू मूल्य वृद्धि गरेर ठग्ने, उपभोक्ता मारमा पर्ने, सरकारी निकाय भने कार्यालयमा निदाउने, यो त अत्याचार भयो नि, भएन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।